छोरी, जान, बाबुहरूलाई चिया बनाएर ल्याऊ।
होइन, पर्दैन। तिमी पनि यहीँ बस। म तपाईँहरू दुवैजनासँग कुरा गर्न आएको।
भन्नु न, के कुरा हो? केही अप्ठ्यारो मान्नु पर्दैन। सम्बन्ध जोड्दै गर्दा मनमा दुविधा हुनु राम्रो हुँदैन।
म यो बिहे गर्न सक्दिनँ।
के कुरा गर्नुभएको? के भयो? के तपाईँलाई मेरो छोरी मन परेन? कि गाउँमा कसैले उसको बारेमा नराम्रो भने?
होइन, कसैले केही भनेको छैन। सिर्जना जस्तो असल केटीसँग बिहा गर्न पाउने त भाग्यमानी हुन्छ। बरु म नै उसको लायक छैन।
बरु सिधै भन्नुहोस् न, सृजना मेरो लायक छैन भनेर।
त्यसो होइन।
उसो भए के हो त? हामीले छोरीको बिहे पक्का गरिसक्यौँ भनेर टोल, समाज, आफन्त, इष्टमित्र सबैतिर भनिसक्यौँ। गाउँभरि हल्ला भइसक्यो। अहिले आएर यस्तो भन्न पाइन्छ?
मलाई थाहा छ, मेरो यो निर्णयले तपाईँहरूलाई आघात पुग्छ। तर म विवश छु, मलाई माफ गरिदिनु।
तपाईँ त केटा मान्छे, पक्का भइसकेको बिहे भाँचिँदा पनि तपाईँलाई त केही फरक पर्दैन। हामी त केटी पक्षको मान्छे, कमजोरी तपाईँमा भएर बिहे भाँचिए पनि भोलि समाजले त छोरीमा कमजोरी रहेछ भनेर औँला उठाउँछन् नि त। त्यति मात्रै भए त हुन्थ्यो नि, भोलि छोरीको चरित्रमाथि नै प्रश्न गर्छन्। अर्को ठाउँबाट बिहेको कुरा आउँदा फलानी केटीको त पहिल्यै बिहे भाँचिएको भनेर बिहे हुन गाह्रो बनाइदिन्छ।